यदि जनताले राज संस्थालाई छानेर ल्याउनु पर्छ भनेर जनता नै एकजुट भएर आयो भने राज संस्था आउँछ, होइन? होइन, हामीलाई चाहिँदैन भने चाहिँ उहाँले जति बोले पनि आउँदैन। प्रजातन्त्र गणतन्त्र जनताले चाहिन्छ भनेर राखिराख्यो भने रहिरहन्छ, चाहिँदैन भन्यो भने त्यो गणतन्त्र पनि जान्छ र फेरि त्यहीँ फर्कन्छ। जनताभन्दा ठुलो कोही छैन। त्यस कारण त्यो शीर्ष ओहदामा बसेका नेतृत्व पङ्क्तिका नेताहरूले एउटा के बुझ्नुहोस् भने you are not invincible, you are not defeatable. तपाईँहरू हारभन्दा परको व्यक्ति होइन, तपाईँ जहिले पनि विजय प्राप्ति गरेर बस्छु भन्ने जुन सोच राख्नुभएको छ नि गलत हो। जनताले चाह्यो भने तपाईँलाई आजको भोलि कहाँबाट कहाँ पुऱ्याउँछ त्यो आफै सोच्नुहोस्। किन जनता, म जहिले जनतालाई विश्वास गर्ने, मैले मासलाई विश्वास गरेँ, मैले मासलाई कहिले पनि नराम्रो भन्नु चाहिनँ। किन थाहा छ, मास भनेको त फलो गर्ने हो, हामी त फलो गर्छौँ, राम्रो देखेर नै फलो गरेको हो।
ओके
पहिला पञ्चायती व्यवस्था नराम्रो देखेर हामीहरू अगेन्स्टमा गएको हौँ, होइन? अब गणतन्त्र नेपाल नराम्रो देखिन थाल्यो भने जनता त्यसरी फलो गर्छ अर्को सिस्टमलाई। अब त्यो अर्को सिस्टम आउँदैन भनेर एकदम मै हुँ भनेर कोही पनि नबसे हुन्छ।
ओके, परिस्थिति बलवान छ।
समय र परिस्थिति बलवान छ क्या।
क्याप्टन विजय लामा क्याप्टन भएकोमा धेरैले गौरव गर्छन्, धेरै नेपालीहरूले अपनत्व बोध गर्छन्। नेपाल एयरलाइन्स भन्ने बित्तिकै क्याप्टन विजय लामा र नेपाल एयरलाइन्स पर्यायवाची जस्तो सम्झिन्छन् भनेको मैले तपाईँको नाम है, त्यो एउटा तपाईँको छवि छ। राजनीतिमा आयो भने पनि तपाईँको त्यस्तै बनाउनुहुन्छ भन्ने हामीमा विश्वास छ, तपाईँका शुभचिन्तकहरूले त्यो सोचिरहेका छन्। जस्तो अहिलेको देशमा चाहिँ कस्तो देख्नु भएको छ, के के गर्नुपर्ने जस्तो लाग्छ तपाईँले निहालिराख्नु भएको छ नि त यति भनिसकेपछि?
गर्नुपर्ने भनेको युवा पिँढीलाई मात्रै सकारात्मक सोचको विकास गर्नुहुन्छ, त्यति हो। यही युवा पिँढीले नै अब देशलाई हाँक्ने हो। हिजोको दिनमा के भएसँग मलाई तालुक छैन, भोलि के हुन्छ भन्नेसँग धेरै डर पनि छैन। आजको दिनमा भएका यी युवाहरूलाई नि होइन, युवा नेतृत्व दिने पङ्क्तिलाई, युवा वर्गलाई हामीले सही मार्गदर्शन गराउनु मात्रै हो। म भन्छु नि एउटा कुरो, हाम्रो देशमा विकास नभएको नै भएको छ नि, तर हामी विकास देख्नै सक्दैनौँ, विनाशको कुरा मात्रै गर्छौँ। तर विकास ल्याउँदाखेरि विकासले विकास मात्रै ल्याउँछ, मोडर्नाइजेसनले होइन विकास मात्रै ल्याउँछ भन्ने होइन नि, त्यसले विनाश पनि ल्याउँछ। त्यो सोचको विनाश भइरहेछ कि अहिले। सोचको विनाशबाट बचाउँ, सोचमा विकास ल्याउँ। म आज एउटा इक्जाम्पल दिन्छु कि तपाईँलाई, लोयल्टी भन्ने चिज एकदमै लोयल हुनुपर्छ होइन, इमान्दारिता भन्ने चिज ठुलो हुन्छ।
लोयल्टी,
मैले मेरो पेसाप्रतिको इमान्दारिता, मैले मेरो देशप्रतिको जुन इमान्दारिता देखाएको छु नि, मैले महसुस गर्छु नि, त्यो महसुस गराउनु सिकाउँछु कि म, त्यति हो।
ओके, डिसिप्लिन, एउटा डिसिप्लिन सिकाउँछ,
डिसिप्लिन त त्यसमा चाहिँ त्यो सोच अपनत्वको छ नि, ओनरसिप चाहिँ दिनुपर्छ।
अपनत्व, बाप ओनरसिप। अहिले तपाईँले भन्नुभयो युवाहरूको चाहिँ सोच बदल्न जरुरी छ देश विकासको लागि, युवाहरूलाई चाहिँ एउटा भिजन बनाएर अगाडि बढायो, अपनत्व एउटा चाहिँ ओनरसिप लियो भने यो देश आफै बन्छ भन्नुभयो नि। तर अहिलेको देशमा युवाहरूलाई यो देशमा टिकाउनै गाह्रो छ। +2 SE दिने बित्तिकै बाहिर प्लान भइरहेका छन्, यिनीहरूलाई रोक्नु पहिला पर्ला नि त, त्यो गर्नको लागि चाहिँ कसरी यो सम्भव छ?
त्यो रोक्ने त अभिभावकले हो, सरकारले रोक्ने होइन। अभिभावक त्यो लिने व्यक्तिहरूले आफ्नो आमा बाउले छोराछोरीलाई यहाँ पनि छ है भनेर सिकाउनु पर्यो।
अपर्च्युनिटी छैन भन्ने छ नि त।
कसले भन्यो अपर्च्युनिटी छैन?
ए नेपालमा अपर्च्युनिटी छ?
स्वर्गमा बसेर नर्कको बयान त गर्नु भएन नि।
ओ नेपाल।
यो स्वर्ग हो, यो के छैन? हामीसँग एन्टार्क्टिकको क्लाइमेट छ, माउन्ट एभरेस्टमा जानुहोस् न, -40 -42 छ। हामीसँग गोबी डेजर्टमा भएको तापक्रम छ, जानुहोस् त महेन्द्रनगर धनगढीमा। हामीसँग हिमाल छ, पहाड छ, पर्वत छ, हरियाली छ, हामीसँग के छैन? काम गर्नेलाई जहाँ पनि स्रोत छ, तर काम रोज के हाम्रो युवाहरूलाई पनि मेरो विनम्र अनुरोध के भने, तपाईँहरू 4 लाख 10 लाख 15 लाख 20 लाख खर्च गरेर विदेशमा जानुको सट्टामा त्यो तपाईँ चारजना मिलेर एउटा कुनै व्यवसाय सुरु गर्नुहोस् न, किन छैन?
तर युवाहरूलाई रोजगार चाहियो, पैसा चाहियो, लाइफस्टाइल त बचाउनु कसरी?
मोमो बनाएर मान्छेहरूले कत्रो कत्रो घर बनाए। तपाईँलाई टिपटप भनेको एउटा हाम्रो मिठाई पसल थाहा छैन?
टिपटप हो, थाहा छ।
एउटा सानो स्टोभबाट सुरु गरेको त्यो यो मित्रले, हामी स्कुलमा थियौँ, एउटा स्टोभबाट सुरु गरेको टिपटप आज नेपालभरि टिपटप मिठाई छ, छैन हाम्रोमा?
भरि हो छ।
त्यो सँगसँगै एउटा मोमो पसल थियो, मोमो पसलले मेहनत गरेन, मोमो पसल हरायो। म कहिलेको कुरा गर्दैछु, 1980s कुरा, 70s कुरा गर्दैछु। मेहनत चाहियो नि त, कसैले पनि थालमा ल्याएर दिँदैन। मेरा भाइ बहिनीहरू प्लिज तपाईँहरूले यति मानिदिनुहोस्। तपाईँ विदेशमा गएर तपाईँले सुख पाउनुहुन्छ भन्नु भने त्यो हलिउडको कुरा हो, त्यो बलिउडको कुरा हो, त्यो कलिउडको कुरा मात्र हो। वास्तविकतामा त्यहाँ हाम्रो भएका हाम्रा दाजुभाइ दिदीबहिनीले कति परिश्रम गर्नुभएको छ, कति दुःख छ उहाँहरूलाई।
किन जोडेको भन्दाखेरि भर्खरै दुईटा घटना घटेका छन् रिसेन्टली। एउटा युएसमा अहिले धेरै नेपाली विद्यार्थीहरूलाई चाहिँ फर्काइँदैछ ट्रम्प राष्ट्रपति भएर निर्वाचित भएर आइसकेपछि। त्यसपछि रिसेन्टली भारतको जुन एउटा आकृति कि प्रकृतिको जुन घटना छ, असामयिक निधन भयो, त्यो घटनाले देश एकदमै उ भइरहेको छ।
प्रकृति
त्यही भएर मैले जोडेको कि युवाहरूको चाहिँ अपनत्व कसरी गर्ने, के गर्ने।
यही हो अपनत्व भनेको। यहाँ बस्नु न, यहाँ नुन भात खाएर खुसी हुनु सिक्नुहोस् त तपाईँले जे पनि गर्न सक्नुहुन्छ। हामीलाई किन विदेशमा नै रोक्नु पर्यो? हिजोको दिनमा मैले पढ्ने समयमा थिएन यहाँ संस्थाहरू यस्तो, त्यस कारण हामीलाई बाहिर जाने बाध्य भयो। तर आज त छ नि, किन छैन? त्यो पनि छैन भने इन्टरनेट छ नि त। इन्टरनेट मार्फत पढ्ने, अनलाइन स्टडिज गरेर पनि कति कति ठुला ठुला ओहदामा बसेका हाम्रा भाइ बहिनीहरू, दाजुभाइ दिदीबहिनीहरू छन्। हामी गर्नु सक्छौँ नि त। आज तपाईँको उडिसाको कुरा गर्नु हेर्नु कति दुःख लाग्दो कुरा छ।
उडिसाको।
त्यो भाइ बहिनीहरूको लागि बोल्ने को एक दुईजनाले मात्रै, नेतृत्व पङ्क्तिमा बस्ने सबैले बोल्ने हुन्। तर को गल्ती को नगल्ती मैले भनेको छैन। मैले यति मात्रै भनेको छु, यदि गल्ती कोही छ भने अनुसन्धान गरियोस्, छानबिन गरियोस् र त्यसलाई कारवाही नेपालले मात्रै होइन भारतको सरकारले पनि गरिदियोस्। काम गर्ने बेलामा गऱ्यो, काम भत्काउने बेलामा भत्कायो, जे पायो त्यो बेलामा बोल्यो, बोलेपछि आएर पछि सरी मात्रै भनेर त पुग्दैन के।
दाइ यतिसम्म भनेछ कि मेरो युनिभर्सिटीको बजेट तिम्रो देशको बजेटभन्दा धेरै छ, धेरै फुर्ती नला भन्दाखेरि हामीले सुन्दाखेरि पनि यो गुजबमहरू आउँछ के। तपाईँहरूले चाहिँ अब तपाईँहरू त बुद्धिजीवी मान्छे, हामीले ठ्याक्कै भन्दाखेरि केही तलमाथि होला, के भन्नुहुन्छ?
गुजबम किन हुने? त्यो हुँदै होइन भन्ने कुरा हामीलाई थाहा छ त। होइन भनेदेखिलाई नचाहिने कुरा सुनेर हामी किन बुरुक बुरुक हाम्रो एनर्जी वेस्ट गर्ने? त्यो मान्छेले त माफी मागेछ नि। अब त्यो बोलेको हुनाले हाम्रो सरकारले पनि के पाइला चाल्नु पर्यो। अनिखेरि हाम्रो मित्र राष्ट्रको सरकारले पनि यो तैँले यस्तो गर्नु न, दुई देश बिचको सम्बन्धमा घात ल्याउँछ, यसले घात ल्याउँछ भनेर बुझाउनु सक्नु पर्यो नि त, होइन? त्यस कारण कागले कान लग्यो भनेर काग पछाडि दौडिन थालेपछि यस्तै हुन्छ हामीलाई। आफ्नो कान छाम्ने, कान छामेर कान छ भने चुप ला भने मूर्ख त त्यो नि, त्यो बोल्ने मूर्ख महिला।
छ भने आफ्नो काम गर्ने।
अब मलाई जहिले देख्यो त्यो मूर्ख मात्रै लाग्छ कि। उसले एउटा के देखाइदियो भने होइन कतै हामी छिमेकी मुलुकमा थुप्रै मान्छे त्यस्तो पो छ कि भनेर एउटा सोच पनि पैदा गरिदिएको छ त्यो। तर होइन नि, एकजनाको गल्तीले सबैलाई गाली पनि गर्नु मिल्दैन, तर गल्ती चाहिँ भएको। तर हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी भाइ बहिनीले पाएको दुःखको बारेमा चाहिँ नेपाल सरकारले, हरेक नेपाली नागरिकले, हाम्रो मित्र राष्ट्रका नागरिकहरूले र त्यहाँको सरकारले पनि बुझिदिनुपर्छ, हेरिदिनुपर्छ।
अहिले युएसका धेरै विद्यार्थीहरूलाई चाहिँ स्वदेश फर्काइँदैछ, भएका विद्यार्थीहरूलाई पनि खाना बस्न पनि अप्ठ्यारो छ, काम गर्ने वातावरण छैन भन्ने जस्ता कुराहरू आएका छन्। तपाईँहरू त अब विभिन्न देशहरू पुगिराख्नुहुन्छ, उहाँहरूलाई के छ सल्लाह सुझाव, के भन्नुहुन्छ?
लिगली बसेको छ र कारबाही गरे हो भने आफ्नो अधिकारको लागि फाइट गर्नुपर्छ। इलिगली बसेकोलाई म साथ दिन्न, सरी, इलिगल बस्नु पाइँदैन।
ए ओके,
मेरो देशमा पनि यो मातृभूमिमा यदि कुनै विदेशीहरू इलिगल भएर बस्छ होइन, इलिगल स्टेटस लिएर बस्छ भने म पनि लखर्छु।
That is not fine.
No, that is not correct.
Okay
गलत चिज गलतै हुन्छ, सही चिज। अनि म अमेरिकामा छु, अह काम गर्नु पायो, म अस्ट्रेलियामा छु, लुकेर काम गर्ने, फलानु ठाउँ लुकेर काम गर्ने त्यो चोरी काम हो, पाइँदैन।
okay,
sorry, legally बस्नुहोस्। त्यसकारण म त भन्छु हरेक देशको आफ्नो नियम हुन्छ। त्यो देश तपाईँको घरमा म आएर लुकेर सधैँ खाने बस्ने मिलेन नि।
मिलेन है।
अनि तपाईँको भाग मैले खाइरहनु त मिल्दैन नि। हो, मिल्दैन भने तपाईँलाई मैले रिक्वेस्ट गरेर तपाईँले मलाई निम्ताएर म त्यहाँ बसेँ भने पो तपाईँ पनि खुसी हुन्छ। खुसी बनाउनुलाई उहाँहरूको विरोध गर्ने होइन, उहाँहरूसँग हामी रिक्वेस्ट, इलिगल छ, उहाँहरूले राम्रो गर्नुभएको छ भने उहाँलाई एउटा मौका दिनुहोस्, मौका दिएर के गर्ने मार्ग खोलिदिनुहोस्। नेपालमा फर्क्यो भने, आफ्नो आफ्नो देशमा फर्क्यो भने उहाँहरूलाई खतरा छ भने छानबिन गर्नुहोस्, उहाँहरूलाई खतराबाट चाहिँ मुक्त गराइदिनुहोस्, होइन? त्यति हामी रिक्वेस्ट गर्न सक्छौँ, होइन? तर उहाँहरूले गरेको गल्ती हो, उहाँले त्यसो भन्ने।
जस्तो हिजो अब तपाईँले भन्नुभयो माहौल मिल्यो, समय परिस्थितिले माग गर्यो, यदि कथाले माग्यो भने 84मा चाहिँ म राजनीतिमा आउन सक्छु भनेर तपाईँले हामीलाई भन्दै गर्दा हिजो अस्ति मात्रै पूर्व राजा ज्ञानेन्द्रको एउटा भिडियो सार्वजनिक भएको छ। उहाँले त्यो यस्तो खालको अभिव्यक्ति दिनुभएको छ कि अब बेला आइसक्यो, राजसंस्था पुनर्स्थापना गर्नु पर्यो, सबै आउनुहोस्, एकजुट हौँ, राजा नभई यो देश अगाडि बढ्न सक्दैन भनेर उहाँले भनिसकेपछि सबैको निद हराम भएको छ अन्य दलहरूको चाहिँ। यसमा तपाईँको टिप्पणी के हो? एउटा अहिले नागरिकको हिसाबले भनौँ अथवा अब आउने नेताको हिसाब?
समयले आफै कोल्टी फेर्छ। यो समय जनताभन्दा ठुलो कोही पनि हुँदैन। यदि जनताले राज संस्थालाई छानेर ल्याउनु पर्छ भनेर जनता नै एकजुट भएर आयो भने राज संस्था आउँछ, होइन? होइन, हामीलाई चाहिँदैन भने चाहिँ उहाँले जति बोले पनि आउँदैन। प्रजातन्त्र गणतन्त्र जनतालाई चाहिन्छ भनेर राखिराख्यो भने रहिरहन्छ, चाहिँदैन भन्यो भने त्यो गणतन्त्र पनि जान्छ र फेरि त्यहीँ फर्कन्छ। त्यसकारण यो समय तपाईँ हामीले जस्तोले यसमा बोलेर कसैको दिमागमा हामीले कुनै कुरा राख्ने होइन। कुरो के राख्नुपर्छ भने नि, यो देशमा अब विकास गर्नुको लागि हामीले विकासको मूल फुटाउनुको निम्ति के चाहिँ गर्नुपर्छ त्यो पाइला चाल्नु पर्यो के। कसैको भनाइमा बहकिएर
भन्दाखेरि राजाले कुनै अभिव्यक्ति दिँदैमा चाहिँ राजतन्त्र फर्किन्छ भन्ने पनि छैन, गणतन्त्र लोकतन्त्र जान्छ भन्ने पनि छैन, जनताले चाहनु पर्यो।
छैन, छैन। जनताले चाहनु पर्यो, जनता for the people, of the people, by the people,
okay,
जनताको, जनताको लागि, जनताबाट सरकार हुनुपर्छ।
हुनु। ओके
जनताभन्दा ठुलो कोही छैन। त्यस कारण त्यो शीर्ष ओहदामा बसेका नेतृत्व पङ्क्तिका नेताहरूले एउटा के बुझ्नुहोस् भने, you are not invincible, you are not defeatable. तपाईँहरू हारभन्दा परको व्यक्ति होइन, तपाईँ जहिले पनि विजय प्राप्ति गरेर बस्छु भन्ने जुन सोच राख्नु भएको छ नि, गलत हो। जनताले चाह्यो भने तपाईँलाई आजको भोलि कहाँबाट कहाँ पुऱ्याउँछ त्यो आफै सोच्नुहोस्। किन जनता, म जहिले जनतालाई विश्वास गर्ने, मैले मासलाई विश्वास गरेँ, मैले मासलाई कहिले पनि नराम्रो भन्नु चाहिनँ। किन थाहा छ, मास भनेको त फलो गर्ने हो, हामी त फलो गर्छौँ, राम्रो देखेर नै फलो गरेको हो।
ओके
पहिला पञ्चायती व्यवस्था नराम्रो देखेर हामीहरू अगेन्स्टमा गएको हौँ, होइन? अब गणतन्त्र नेपाल नराम्रो देखिन थाल्यो भने जनता त्यसरी फलो गर्छ अर्को सिस्टमलाई। अब त्यो अर्को सिस्टम आउँदैन भनेर एकदम मै हुँ भनेर कोही पनि नबसे हुन्छ।
ओके, परिस्थिति बलवान छ।
समय र परिस्थिति बलवान छ, त्योभन्दा अगाडि कोही पनि हुँदैन।
हामी सम्भवतः अन्तिम अन्तिमतिर छौँ। हिल्स इङ्ग्लिस स्कुलमा आएर तपाईँले यति राम्रो कुरा गरिदिनु भयो, यति धेरै भाइ बहिनीहरूलाई चाहिँ कपडादेखि लिएर विभिन्न सामग्रीहरू वितरण गर्नुभयो। तपाईँको मन निकै हृदय धेरै ठुलो छ, त्यसमा कुनै दुई मत छैन होइन? अब अरू फर्दर प्लानिङहरू के के छन् अब फर्मल कुरा गरौँ न।
अब त म यहाँहरूलाई एउटै के भन्न चाहन्छु भने, अघि पनि मैले सुरु भने, नेपाली भएर बाँचिदिनुहोस् न, नेपाली मन लिएर अगाडि बढिदिनुहोस्, नेपाली सोचलाई विश्वास गरिदिनुहोस्, नेपाली तोकको भावनालाई बोकेर म नेपाली हुँ भन्ने गर्व लिएर जिउने वातावरण खडा गरिदिनुहोस् के। त्यो हाम्रो नेताहरूलाई पनि त्यही भन्न चाहन्छु, पार्टीका नेताहरूलाई पनि त्यही भन्न चाहन्छु, पार्टीका कार्यकर्तालाई पनि त्यही भन्न चाहन्छु, अभिभावकहरूलाई पनि त्यही भन्न चाहन्छु, विद्यार्थीलाई पनि त्यही भन्न चाहन्छु। एउटा नेपालीले अर्को नेपालीले एउटा जातको कुरामा, धर्मको कुरामा, प्रदेशको कुरामा कुट्ने, गाली गर्ने यस्तो काम छोडौँ। गाली गर्नुको सट्टामा माया गरौँ न। नराम्रो कुरो भित्र पनि राम्रो कुरो लुक्या हुन्छ के, त्यो नराम्रोपनलाई निकालेर राम्रोपन निकालिदिनुहोस् त, त्यो नराम्रो मान्छे त सन्त बन्छ, वाल्मीकि।
जस्तो नेपालमा चाहिँ तपाईँले यो भन्दै गर्दा मेरो मानसपटलमा चाहिँ के खेल्यो भन्दाखेरि कुनै मान्छेहरूले चाहिँ नेपालमा चाहिँ ठेक्कै ल्याएको जस्तो के, जस्तै कसैको विरोध गर्नु छ भने दिनकै जाने मान्छेहरूलाई उकास्ने, विरोधै गर्ने, उसको ठेक्कै हो त्यो भने जस्तो। कसैको केही गर्नु छ भने त्यही मात्रै गर्ने, सृजनशील काममा चाहिँ फोकस नगर्ने, कसैलाई सकाउनको लागि लाग्ने, कसैबाट परिचालित हुने, यस्ता कुराहरूले समाज कतातिर जाँदैछ दाइ
समाज त उल्टो उल्टो खोला उल्टो बग्न थाल्यो भने के हुन्छ?
है?
अगाडि सबै सुकेर जान्छ नि होइन, जहाँ बग्ने ठाउँमा खोला पुगेन भने त सुक्छ नि त, अनि त्यो सबै विकास सुक्दै जान्छ। त्यस्तो भएपछि विकासको मूल फुटाउनुलाई यो गर्ने व्यक्तिहरूले पनि के सोच्छ, सरकारले गरेन, पार्टीले गरेन, फलानुले गरेन, ढिस्कानुले गरेन भन्दा मैले सरकारको यो नेपालको लागि के गरेको छु भनेर प्रश्न गर्नु पर्यो नि त। हरेक नागरिकको दायित्व होइन देश बनाउने। तपाईँलाई भोक लाग्यो भने सरकारले दिएन भनेर भोकै मर्नुहुन्छ? खाना त तपाईँ खोज्नुहुन्छ नि त। जनताले पनि आफ्नो अधिकार खोज्ने बाटो क्रिएट गर्नुहोस्। काम गर्नु खालि गफ मात्रै होइन, अर्काको बारेमा नकारात्मक टिप्पणी दिँदैमा देश विकास गर्ने होइन।
देश बन्दैन। वा, कस्तो राम्रो कुरा।
अनि शीर्ष ओहदा ओगटेका नेतृत्व पङ्क्तिका नेताहरूले पनि एक अर्कालाई गाली गर्नुहोस् भने बन्द कोठामा गाली गर्नुहोस्, बाहिर आएर तपाईँहरू अभिभावकहरूले पनि झगडा गरेको देख्यो भने बच्चाहरूले के गर्छ त, काट्छ नि त।
के गर्छ? एक्ज्याक्टली।
अनि यो रोस्ट हान्ने कुराहरू हुन्छ, रोस्ट हान्ने कुरा हुन्छ।
अलिकति ओहो।
कार्यक्रममा रोस्ट हान्नुहोस्, तपाईँले मलाई कार्यक्रम बोलाउनुहोस्, मलाई रोस्ट गर्नुहोस्, त्यो त मैले रोस्ट खानुलाई गएको हो नि त।
भर्खर मात्रै यसले त ठुलो एउटा तहल्कै मचाएको छ, उजुरी परेको छ उमासागरको बारेमा।
म हो, म भाइ, मेरो भाइहरूलाई, म भाइहरूलाई भन्छु कि हो, मैले बोल्नु पाएँ भन्दै म जहाँ पनि गएर कोही व्यक्तिको मानहानि गर्नु मैले पाइँदैन,
ए भन्दै गरेर जस्तै मलाई म रोस्टर छु, रोस्ट गर्छु, विजय लामाको चाहिँ मैले हिँड्दैखेरि रोस्ट गर्न चाहिँ मिलेन।
पाइँदैन। अब म विमान चालक हुँ, म संसारको जहाँ पनि गएर जसको चाहिँ जहाज समातेर उडाइदिने, मैले लाइसेन्स लिनु पऱ्यो नि त्यसको लागि त।
हो। ए ओके।
मैले गाडी चलाउँछु, मेरो गाडी चलाउँछु, अनि अर्काको गाडी त्यहाँ पार्क गरेर चाहिँ भङ्ग फोडी चलाइदिने मैले, त्यो त पाएन नि। कार्यक्रममा गर्नुहोस् न रोस्ट, हामी स्वागत गर्छौँ नि।
ए ओके। रोस्ट गर्ने पनि निश्चित क्राइटेरिया एउटा सेट
पहिला पहिला हाम्रो देशमा हेर्नुहोस् त, गाई जात्रामा रोस्ट होइन त त्यो, हरेक नेतालाई कसरी रोस्ट गरेको छ, अगाडि राखेर गरेको छ, गर्नुहोस् न, त्यस्तो पाइन्छ।
अगाडि नै राखेर गर्छ।
तर बाहिर गएर अब हेर्नुहोस्, जनताले हामीले के बुझ्नुपर्छ, धर्म, भाषा, प्रदेश, संस्कृति र के अरे के भन्छ अर्को देश र झन्डाको कुरामा विवादै नल्याउँ।
संस्कृति, देश, झन्डा। निकै महत्त्वपूर्ण कुरा गरिदिनु भयो र हामीलाई यो महत्त्वपूर्ण समय पनि उपलब्ध गराइदिनु भयो। यो समय र संवाद र दाईको यो कामको लागि सधैँ हामी नतमस्तक छौँ। दाईलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Thank you. म पनि आज अलिक एक्साइटेड भएर बोलेँ, सरी, नर्मली म बिस्तारो बोल्ने, तर आज यो कार्यक्रमले पनि मलाई कस्तो एक्साइटेड बनायो कि प्लिज तपाईँहरू जहाँ पनि हुनुहुन्छ होइन, न्यानोपनसँग जनस्नेहसँग तपाईँहरू जोड्न सक्नुहुन्छ र यसरी गरौँ न, आउनुहोस्, हामीले चाह्यौँ भने सक्छौँ। मैले के भन्छु भने अम्बल भएकाहरूले महिनामा बढी एउटा बियर अथवा दुईवटा बियरको पैसा मात्रै बचाइदिनुहोस् न, अथवा अमल भएकोले महिनामा एक प्याकेट सिगरेट मात्रै बचाइदिनुहोस् न, अथवा कफी खानेले 2 कप कफी मात्रै बचाइदिनुहोस् र अरू विभिन्न अमल भएको त्यति मात्रै बचाएर हामीहरूलाई सहयोग गर्नुहोस् त।
अमल
हामीसँग करोडौँ अरबौँ रुपियाँ हुन्छ, हामी ठाउँ ठाउँमा गएर यो विस्थापित भएको स्कुलहरूलाई हामी पुनर्निर्माण गर्न सक्छौँ। आज यो स्कुलको मैले कुरा गर्नु पर्दाखेरि जुन हामीले यो बगाएको होइन, बाढीले बगाएको स्कुल छ, त्यसको पुनर्निर्माणमा हामीले के मद्दत गर्नु पाउन। मैले जिमी लामा भाइसँग मिलेर पहिला हामी हेलम्बु, काभ्रे र सिन्धुपाल्चोकमा पनि गएर हामी त्यस्तै गराएको थियौँ। अब जिमी भाइ, I'm calling you please, Jimmy भाइ तपाईँ पनि आइदिनुहोस्, हामीलाई साथ दिनुहोस्। हामी फेरि मिलेर के गर्नु, पहिला यहाँबाट सुरु गरौँ। बत्ती मुनिको छाया भनेको यो एरिया हो के, अँध्यारो, छाया अँध्यारो होइन।
बत्ती मुनिको अँध्यारो। अँध्यारो।
यहाँ कसैलाई पनि थाहा हुँदैन, यति ए काठमाडौँ उति नजिक भएको भने यहाँ विकास छ भन्छ, छैन नि।
ललितपुर भन्ने बित्तिकै सम्झिँदै सम्झिँदैन।
अनि त्यस कारण यहाँ हेरिदिनु पर्यो नम्बर 1, र पर पनि हेरिदिनुहोस्, तर घरको छिमेकीलाई पहिला बचाउनु न, होइन, घर आफ्नो छिमेकीलाई पहिला बचाए पो आफू सुरक्षित रहन्छौँ, आफ्नो छिमेकीको दुःख बुझे पो आफ्नो बसाइ राम्रो हुन्छ।
बत्ती भएको मुनि चाहिँ राम्रोसँग हेरिदिनुहोस्।
अनि त्यसपछि अरूलाई गर्नुहोस् न। एउटा अङ्ग्रेजीमा कहावत छ के, च्यारिटी बिगिन्स एट होम।
ओके,
यो हाम्रो काठमाडौँ भ्यालीभित्रको घर हो यो के, हाम्रो वासस्थान हो। यो वासस्थानलाई हामी राम्रो बनाउन त्यत्तिकै खुसी हुन्छ। सकियो, मलाई के पनि छैन।
हस्, thank you मेरो दाइ, thank you, thank you so much, thank you, thank you दाइ, thank you, thank you.
Thank you so much and धन्यवाद।